And guys, finally I am in my room है त। यो this is my room. अब म रिभिल गर्छु है त। हल्का यो कलर नै छ, पिङ्क पिङ्क कलर नै छ। एन्ड now okay, मेरो स्क्रिन टच फ्यान है त। म फ्यान देखाउँछु पहिला। सो यो स्क्रिन टच हो, अन भयो। अनि त्यसपछि यहाँ टाइमर नि छ होइन, टाइमर यति सेट गरेपछि त्यति घन्टासम्म चल्छ, त्यसपछि बन्द हुन्छ। And this is the remote है त। एन्ड यो टेबल भइहाल्यो। अब यो रिमोटले चल्छ। Let me show you. Swing भयो स्टप गर्नलाई, स्टप भयो। अनि हाम्रो चेयर भइहाल्यो, यता टक्क रिङ लाइटहरू होइन, यहाँ जुत्ता, अझै जुत्ताको ऱ्याक किन्न बाँकी छ होइन। अनि त्यसपछि मैले यहाँ के भन्छ एस्थेटिक बनाउन रेड बास्केट, फोहोर लुगा राख्न यहाँ बाल्टी भइ नै हाल्यो, डस्टबिन सब रेड रेड रेड। सो यति नै हो। अहिले दराज आउनु एउटा बाँकी छ। So this is the room है त। अब 3 वर्ष यहीँ बसिएला जस्तो छ। पर्दा नि red by the way. So sub red, this is the room. अझ यहाँ के के गर्नुपर्छ म अहिले सोच्दैछु। फिलहाल चाहिँ इट्स 8, आज फर्स्ट क्लास छैन, सो त छिटो उठ्यो कताबाट हो, हिजो धेरै सुतेर होला, त्यसैले एकछिन पढिदिउँ। म आजसम्म पढेर गएको छैन, यहाँ बिहान 10 दिनदेखि त पढ्नै भ्याएको थिएन, आज एकछिन होइन आधी घन्टा पनि पढेर जान्छु है त। So this is it. आज हाम्रो गाइनेको पोस्टिङमा हाइपर टेन्सन छ। सो हाइपर टेन्सन यो भ्याइन्न, 2 घन्टाको लेक्चर रहेछ, आधी घन्टामा भ्याइन्न, जति भ्याउँछ त्यति हेर्नु पऱ्यो। कहिले हेरिन्न यार, सबले पढेर जाने रहेछ। अस्ति हप्ता मैले यस्तो बिजी थिएँ, केही पढ्न भ्याउन थिएँ, आज अलि भए नि पढौँ भनेर
Whether you are an undergraduate student or student who's going to appear for NEET next, INI CET or this is one of the most important topics which you have to do in obstetrics.
2.5 एक्समा।
Now, PIH, if you have done from edition 5, I would recommend you to do it again from edition 6 because
Guys, so it's 9 होइन, अब जानु पऱ्यो कलेज, लेट भयो, लेट त आयो होइन, पोस्टिङ हल्का 5-10 मिनट ढिलो पुग्यो के हुन्न। बाई the way पढ्दा पढ्दा यति म्यासेज आयो होइन, पढ्नै पाइनँ राम्ररी। एनिवेज आज मेरो म्याथको क्लास फुल हुन्छ होला। अब जम्मा 15वटा स्टुडेन्ट बाँकी छ, त्यो त आज दिनभरिमा प्याक हुन्छ। सो अरू जोइन नगरेकोहरूलाई wait for next session. Okay, so bye bye. हामी जङ्गलबाट कहिले नछुटिन भयो, चौकोटा नि जङ्गलबाट हिँड्नु पर्थ्यो, यहाँ नि कलेज जान जङ्गलबाट हिँड्नुपर्छ, कलेज जाने बाटो हाम्रो। गाइस हाम्रो as you know gyno building, and by the way यो लास्ट विक हुन्छ हाम्रो गाइनोको पोस्टिङ है। त्यसपछि अर्को कुन हुन्छ गेस गरौँ। सब केटाहरू पुगिसक्यो, I'm late.
अनि इम्पोस्टिङ आइसक्यो है।
आधी घन्टा भइसक्यो होइन, यहाँबाट सबजना पढिरहेछ एक्सेप्ट अभिनव, यो अनि म, हामीले मात्र पढाएको छैनौँ कि यहाँ।
होइन, स्पेलिङ पढ्ने पेल्भिस।
कहिले पढेँ?
रातभरि त्यही त।
ओजा यहाँ सबले पढाएको छ कि, लाइक लिटरली सबले। ऊ त्यो गौली र वाग्ले पनि पढिरहेछ, अनिसले पनि पढिरहेछ,
मम्मीले गाली मात्र गर्छ यार मलाई।
यसले मात्र पढाएको छैन। म पढौँ भन्दैछु, यो होइन पढ्दिनँ भन्दैछ। हो, त्यसैले पढ।
हामी बिहान पढेर आयो।
अब हामी पढ्छौँ, म त पढ्छु। गाइज update, हामी पढ्न थाल्यौँ है एकदम एक्टिभली।
Also have proteinuria and ए कपाल बिला भन्न।
होइन, क्लास सक्यो होइन, 11 बजे। अब हिस्ट्री लिन जाने, हिस्ट्री। यिनीहरू खाना खान गइरहेछ, हामी हिस्ट्री लिएर आउँछौँ। हिस्ट्री लिन आइज। ओए गाइस ठ्याक्कै यहाँ आएको लिफ्ट खोल्यो कि, यहाँ बस्ने हो अनि हिँडेर जाऊँ, एक्सर्साइज हुन्छ, एक्सर्साइज। बाहिर हिस्ट्री लिएन, हिस्ट्री लिएन, किन लिएन अनिस?
अनि प्याटर्नहरू हेर भन्नु पऱ्यो, के अन्दाज नदिउँ भनेर सबै हेर फर्मेटहरू।
भोलि मजाले हेरेर आउँछौँ अनि सजिलो हुन्छ नि त, सोध्न नि सजिलो, डेटा नि मजाले पाउँछौँ सब कुरा।
अब लास्ट विक हो, लिनै पर्छ कि धेरै हामीले अल्छी गरिसक्यौँ।
अब डेली।
अँ, डेली लिएर 4 दिनमा चारवटा। And guys, fried rice with chicken है त।
WPS to WPS.
Guys, यहाँ बर्ड फ्लू चल्या पहिला मजाले चिकन खाएर बसेको छ।
हुनु पऱ्यो। डब्लुपिएस टु डब्लुपिएसै हुनु पऱ्यो।
अनचेतना बर्ड फ्लू।
गाउँहरूमा पनि त्यस्तो डजन्ट म्याटर, केही हुँदैन, राम्रो पकाएको।
अँ, अब हामीले नि खायौँ, त्यो छुट्टै कुरा हो त, हामीलाई हुन्न कि।
घरबाट ल्याएको मासु भयो।
फ्राइड राइस थियो नि त, त्यसमा फ्राई भयो कि।
यो त बोल मात्र होला यो त केही नै भएको छैन, यो त त्यो काँचै छ, हेर त।
त्यही छ, ऊ म देखिरहेको छु। Guys, it's 11:30। हाम्रो 1 बजी बल्ल क्लास छ, 1.5 घन्टा बाँकी छ। अब यसो लाइब्रेरी गएर पढाए जस्तो गरिदिन्छ।
पढ्ने। कति हामीसित कति टाइम छ?
1.5 घन्टा। धेरै पढ्ने, आज धेरै पढाइ होला जस्तो छ यार मेरो।
के गर्ने? पढ्ने। तर भर्खर खाना खाएको भएर चाहिँ निन्द्रा लाग्छ क्या।
अँ, पढ्न सकिनँ कि, त्यसैले पढाए जस्तो गरौँ न भनेको।
बाई सञ्जय।
के यो त सबैलाई थाहा भइसक्यो होला हाम्रो क्लास हो भनेर। यता चाहिँ अडिटोरियम हो, बाई the way, library माथि हो।
तर मैले सोचेँ।
हो नि। ल गाइस, क्लास सक्यो होइन, अब हामी यस्तो जङ्गलको बाटो फेरि हिँड्न लाग्छौँ। यहाँबाट केही नै देखिने रहेछ त्यहाँ होइन। अँ, त यो हाम्रो तल भइहाल्यो। एन्ड बाई the way, आज लाइब्रेरीमा अघि मैले के के गरेँ भन्दा, पहिला त गएर खाना खाएर को पढ्न बस्छ भनेर गाना सुन्दै बसेँ। नयाँ नयाँ आएको रहेछ welcome थ्रीको अनि हाम्रो वरुण धवनको। त्यसपछि पढ्नलाई फेटल स्क्रोल खोलेँ, आफ्नो यसो हेर्दै पढियो। पढ्दा पढ्दा झ्याउ लाग्यो, अनि अटो स्क्रोलमा टिकटक राखेर एकछिन रिल्याक्स हाने।
ओए। अँ, त्यो फिचर छ नि आइप्याडमा छ।
अँ, आइप्याडमा छ। अनि फेरि पढियो, अनि फेटल स्क्रोल 40 मिनटको सकायो, अझै आधी घन्टा बाँकी थियो। एकछिन गीत सुन्दै चिलान्छु भनेको निदाएछु। सबजना गइसकेको थियो, सन्दीप चाहिँ उता रहेछ, अरू सब गयो कि रिमाइन्डरहरू सबजना।
ए।
12:58 भइरहेको थियो। त्यसपछि टक्क क्लास स्टार्ट भयो। क्लास धेरै ओभर त भएन, अलिअलि भयो सब क्लास।
अँ यार, त्यस्तो भएन नि है।
अँ, भएन, एक एकछिन पढ्नु पऱ्यो हो।
थोरै पढाउनु हो। आज धेरै उस हुन्छ, हार्ड हुन्छ भन्ने भएन।
अँ,
1 to 4 होला क्लास भनेको एउटा क्लासै क्यान्सल भयो।
धेरै हेक्टिक हुन्छ भने भएन। अब जाउँ, हाम्रो बाटो कुनोलाई गेस गरौँ घरको यता छ। रुम त आइयो, अब जिन्दगीमा सुख छैन फेरि। आज पढाउनलाई यसो एकचोटि सर हेर्नु पऱ्यो के के पढाउनु छ भनेर। पढाउन पनि गाह्रो काम रहेछ, सोचेको थिएन यत्तिको गाह्रो हुन्छ भनेर, तर टाइम जाने रहेछ। आहा, त्यसपछि आफू फेरि पढ्नु पऱ्यो। आज हल्का बढी पढाए जस्तो छ यार, अस्ति हप्ता केही नपढेर होला, यो हप्ता म पढ्छु भनेर बसेको थिएँ। अझै रिजल्ट आउने पनि कुरा छ है आज, आज नभए भोलि हेरौँ आउँछ कि आउँदैन। अब यस्तो बाटो म देखाउँछु होइन, कहाँ जाँदैछु गेस गरौँ। मैले टी सर्ट चेन्ज गरेर थाहा पाइन्छ म कहाँ जान लागेको। अहिले देखाउँछु अब नयाँ ठाउँ। अस्तिसम्मको ब्लगमा छुट्टै ठाउँमा यो कुरा गरिन्थ्यो, अब नयाँ ठाउँ फर्स्ट टाइम हो मेरो आज। अस्ति त्यही भ्याएको थिएन हामी। सो टेन टेन यहाँ छ हाम्रो ब्याडमिन्टन कोर्ट।
घर गएर शुक्रबार, शनिबार, आइतबार गर्न त केही गर्ने होइन, इमोसनल सपोर्ट हो।
सो यही हो नयाँ ठाउँ हाम्रो खेल्ने अब ब्याडमिन्टन। माथिको भन्दा ठिकै छ, not bad. Okay guys, so खेलियो 4-5 गेम, एक गेममा त हारियो, अरू जित्यो। अब रेस्ट, अब चाहिँ किन्न गइन्छ। यहाँ अरू फिल्ड त राम्रै रहेछ, हल्का सानो रहेछ। जुत्ताको हालत चाहिँ हल्का जाने रहेछ, यहाँ ओरिजिनल नाइकी हो। म यसलाई के भन्छ लोकल जुत्ता जस्तो कलेजमा नि यही लाउँछु, खेल्न नि यही आउँछु र बाहिर नि यही जुत्ता निकालेको छु। अरू जुत्ता भित्र राखेको छु, सब सफा गरेर यो मात्र रेगुलर युज गर्दैछु। जान्छ यो जुत्ता अब छिटै। हुन त कति टिक्छ हेरौँ न ओरिजिनल जुत्ताहरू पुरै फोहोर भइसक्यो यार। कि कलेजको जुत्ता किनौँ भने लाउँदै लाइन्न जस्तो लाग्छ। के भने हो गाइस, अब हामी धुलीखेल जाँदैछौँ। पहिला कहाँ चौकोट बस्नु पर्थ्यो, अब जे होस् रमाइलो छ धुलीखेल इन our ह्यान्ड्स।
Remun कति केजी हो तिमीहरूले खाना लागेको?
अब हामी चाहिँ पनिर बनाउने सोच्यौँ होइन। अस्ति फर्स्ट डेमा हामीले मासु बनायौँ, अनि अन्डा करी, अनि माछा, अनि हिजो चाहिँ सोयाबिन क्याप्सिकमको तरकारी होइन। अब आज चाहिँ मटन कि पनिर बनाऊँ भन्ने भइरहेको थियो, तर पनिर चुज हान्यौँ। सो पनिर बनाइन्छ हामीले चाहिँ होइन।
होइन, तर पहिलो दिन दबाए पनि होइन, 500 गरम पहिलो दिन।
यिनीहरूले चाहिँ
रोशनको कतिको मिठो हुन्छ हेर।
यिनीहरू के भन्छ रिमुन तिनजनाले चाहिँ मासु बनाउँछ।
तेल सेल हाल्ने भाँडा नि किन्यो।
यिनीहरूलाई केही बनाउनु आउन भनिदिन्छु।
अस्तिको पिज्जा पनि राख्दै त्यो भिडियोमा
अस्ति यो र वाग्लेले मिलेर के बनाएको थिइस्?
एडिट गरेर हो। पिज्जा।
पिज्जा बनाएको थियो। के के को बनाएको थियो होइन, त्यो रिभिल कमेन्टमा यसो हेरेर के के रहेछ आफै पत्ता लगाउने त। त्यो देखिन्छ यस्तो टेस्टी थियो, खान नि दिएन, एक्लै एक्लै खायो।
मासु रोटी फेरि
हो, नाइस आइडिया हो केटा।
केटाहरूले कस्तो बनाउँछ थाहा छैन, यिनीहरू कसैलाई बनाउन आउन खाना।
ए भातै पकाउने हो आज।
अलिअलि रोशन ल्याउँछ।
भात कसले पकाउन आउँछ? म
ओए अन्डा बोइल गर्न त आउँछ नि,
हजुर।
कति मिनट बोइल गर्छु?
हटपटमा होइन त्यो ग्यासमा। कति?
कति 8 मिनट टोटल, 2 मिनट 1200मा, बाँकी 6 मिनट चाहिँ
ए इन्डक्सनमा।
के म
यो च्याट जिपिटी हाने भन्यो, च्याट जिपिटी।
होइन, ठिकै भन्यो।
अनि च्याट जिपिटी भनेपछि त खाना पकाउनलाई च्याट जिपिटी गरेको छ।
चिज।
यहाँ मासु पसल, यहाँ हाम्रो पनिर पसल। भन्न पनिर तिनजनाले कति खानुपर्छ, कति लगाऊँ?
कति खान्छौ तिमीहरू त्यो सेल्फ डिपेन्ड गर्छ क्या।
होइन तैँले एउटा नर्मल एभरेज मान्छेले कति खान्छ पनिर?
म त्यो टेन्टेटिभ दिन सक्दिनँ, मलाई एक्ज्याक्ट चाहिन्छ, एक्ज्याक्ट भ्यालु भयो भने मात्र भन्छु म।
मासु त हामीले 400-500 ग्राम खान्छौँ। पनिरको प्राइस कति छ अहिले एभरेज, मतलब लगभग एराउन्डमा कति हुन्छ नर्मली?
100 रुपियाँ कति?
800-900 हुन्छ
ए
एक केजीको।
मैले 100 ग्रामको भने
अब गाइस भोलिदेखि ब्रेकफास्ट नि हान्नुपर्छ यसो रुममै, त्यसको लागि यसो ब्रेड पिनट, ओके पिनट हान्नु पऱ्यो यहाँबाट। गाइस कन्टिन्यूमा यो रेडको एस्थेटिक ब्लू नि सेम थियो तर रेड लिन्छ।
टक्कै
त के भन्छ सिरानी नि रेड कलरको लिए।
रुमाल
यो के रेड हो र?
ए रुमाल रेड छैन, हल्का डिफ्रेन्ट रेड थिएन।
के फ्लेभर यस्तो रेड?
ओके गाइस रुम छोडेको अघि कति 4-5 6 बजेतिर यहाँ अब त्यसै टाइम यस्तो जाने रहेछ। अब 8:30 भइसक्यो, 10 बजे मेरो क्लास छ। 1.5 घन्टामा खाना पकाएर खाएर भ्याउनुपर्छ। Let's see अब भ्याउँछ कि भ्याउँदैन, अब जानु पऱ्यो। गाइस हाम्रो साहिलको अस्तिको ईदको बेलाको ल्याइदिएर रहेछ होइन।
ल लिएर केटा एक घन्टा।
अब बिरयानी त बिग्रिन्छ 2-3 दिनमा, यो चाहिँ जे होस् ल्याइदिएर रहेछ। साहिलको चिन्छ नि सबले, यो भिडियोमा देखेन क्यारे, म यहाँ फोटो राखिदिन्छु thank you भन्नलाई होइन। ल गाइस हाम्रो किचन अस्ति देखाइदियो अलिअलि, यस्तै हो किचन। अब अहिले कुकर हाम्रो गोरेले लिएर आउँछ, त्यति बेलासम्म भात चाहिँ यहीँ पकाउने हो।
बवाल भयो होइन?
अनि पनिर चाहिँ यस्तो नि मलाई टेस्टी लाग्छ कि, त्यसैले यति यति अनि यति चाहिँ यति राख्ने कि तरकारीमा फ्राई गरेको।
फ्राई गरेको चाहिँ है कस्तो हुन्छ?
घरमा त आफैले बनाइन्छ नि, त्यो दामी हुन्छ। यहाँ चाहिँ अब ल्याएको कस्तो हुन्छ होइन, तर राम्रै हुन्छ, पनिर त हो। अब यस्तो दुध इन्टेक हुन्छ नि त, मतलब डेरी आइटम्स, यो नि खाइयो, साहिलको नि खाइयो, मोही नि खाइन्छ।
मोही मोही देखाऊ।
अनि भोलि बिहान फेरि दुध प्रोटिन।
केटा हो।
गाइस हेर्स the ready है, मोही छ, पनिर, अब खाना। अब यस्तो खाना खाइन्छ बिस्तारै, अनि त्यसपछि 10 बजेको क्लास पढाइन्छ। अब स्टुडेन्ट नि प्याक भयो, बिहानदेखि यति स्टुडेन्ट आयो आयो, 300 जना पुगो।
सो अब अरूजना वेट गरौँ, नेक्स्ट सेसन मैले भ्याएँ भने। जिन्दगी यति बिजी छ कि केही भ्याउन्न।
यो ग्लास।
ओके गाइस, खाना सक्यो होइन, सबजनाको पेट मजाले भरिसक्यो, अझै यति भात बाँकी छ कि अब भोलि फ्राइड राइस बन्ला जस्तो छ।
बाँकी छ।
र यो ब्लग जुन दिन गर्छु त्यही दिन मेरो भाँडा माझ्ने पालो हुँदो रहेछ। डेली म माझ्दिनँ है, तर आज फेरि यति भाँडा छ मैले माझ्नुपर्ने। तर रमाइलो हुन्छ माझ्न, त्यो सानोतिनो त सकिन्छ, ठुलो कुकर सुकर गाह्रो हो। योहरू त एकछिन त जाडो भएको एउटा कुरा, हात पानी छुनु मन लाग्दैन थियो, गर्मीमा त केही हुन्न। क्लास चाहिँ छ मेरो एकछिनमा, 10 मिनटमा पढाउनु छ, खाएर यहाँ सुत्न पाएको यस्तो मजा आउँथ्यो, तर सुख छैन जिन्दगीमा। ओके, सो जस्ट गेम होइन, 4 मिनट बाँकी छ पढाउनलाई। म यसै कसै भ्याउँछ यार, जिन्दगी गाह्रो छ। कतिको रिप्लाई दिनु बाँकी छ। छिटो स्टार्ट गरौँ अब class. Okay, just finish the class होइन। अनि क्लास सकेपछि रेकर्डिङ हुनु नि यो यति टाइम लाग्छ, त्यसपछि रेकर्डिङ सब पठाउनु पऱ्यो, नोट पठाउनु पऱ्यो, त्यसपछि सुत्नु पऱ्यो, बिहान उठ्नु पऱ्यो, गाह्रो छ जिन्दगी यार, राइट? उफ, ओके, सो यति नै हो जिन्दगी, अब सुतिन्छ। ओके, अझै रेकर्डिङ इन्कोड हुँदैछ, अनि बल्ल रेकर्डिङ पठाउनुपर्छ। यहाँ मेरो बेडको हालत, म जस्ट पनिर किन्न गएको थिएँ, 1500को एक्स्ट्रा कुरा किनेर आएको छु कि। यो एउटा सिरानी जस्ट यति रमाइलोको लागि एउटा अझै किनिदिएँ, दुइटा हुन्छ भनेर। अनि यत्रो खानेकुरा के के किनिदिएँ, 1500 यसमै गएछ। ओके, सो जस पढाउनुमा धेरै एनर्जी जाने रहेछ है, मतलब धेरै खतरा कुरा रहेछ, धेरै एनर्जी जाने, धेरै त्यो ए जाब पढाउनु त जस्तो हुन्न रहेछ है। तर जस केही रमाइलो गरिरहेको छु, यतिकै बस्नुभन्दा त पढाइ त आफ्नो भइ नै रहेको हुन्छ। थर्ड इयर भनेको हल्का हनीमुन इयर हो नि त, हनीमुन सेमेस्टर फिफ्थ सेम, त्यसको हल्का उपयोग गरे हो। अब आजको लागि यति नै, अब नेक्स्ट ब्लगमा भेटौँला। मोस्ट प्रोबेबली त्यो ए result, by the way result अझै 10 दिन लाग्छ, इनसाइडर न्युज। सो 10 दिनपछि रिजल्टको बेला भिडियो आउला कि कता होला, इन्ड पोस्टिङ यो हप्ता इन्ड पोस्टिङ हो, त्यसमा आउला। Bye bye.
Like, subscribe, like, subscribe, हाँ कर दो, like, subscribe, like, subscribe, हाँ कर दो, like, subscribe, like, subscribe, हाँ।